नमस्कार, म बेन्सा हमाल। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल।
यहाँ उपस्थित हुनुहुने सम्पूर्ण छक्का पन्जालाई आफ्नो आशीर्वाद प्रदान गरेर 100 दिने गौरवमय यात्रामा आउनुहुने सम्पूर्ण आगन्तुक अतिथिज्यूहरूमा छक्का पन्जा युनिटको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म हुँ सञ्चारकर्मी प्रकाश सुवेदी। खै त ताली। पहिलोपटक इतिहासमा पहिलोपटक नेपालमा सबैभन्दा बढी रेकर्ड तोड्ने, नेपालमा सबैभन्दा बढी ग्रसको बिजनेस गर्ने चलचित्र बनेको छ छक्का पन्जा। यो कीर्तिमानी चलचित्रलाई अभूतपूर्व रूपमा हामी समारोहपूर्वक मनाउन गइरहेका छौँ र पहिलोपटक हामी स्टेज पछाडि रहेर कार्यक्रम सञ्चालन गर्दैछौँ र अगाडि यहाँले देख्नु भएको छ छक्का पन्जाका निर्माताज्यूहरू। म एकपटक निर्माताज्यूहरूलाई नाम लिँदै जान्छु, यहाँले अभिवादन गरेर दर्शकहरूलाई आमन्त्रित अतिथिहरूलाई स्वागत गर्नुहुनेछ। सर्वप्रथम दीपक राज गिरीज्यू, यसै गरी दीपाश्री निरौलाज्यू, कार्यकारी निर्माता निर्मल शर्माज्यू, जितु नेपालज्यू, केदार घिमिरेज्यू आउँदै हुनुहुन्छ होला सायद बाटोमा। अहिले उहाँ आएपछि फेरि उहाँलाई स्टेजमा हामी राख्नेछौँ। अहिलेलाई भनेदेखि कुञ्जनाजी पनि हुनुहुन्न, निशान बजगाईज्यू, यसै गरी भान्जा बाबु सुमन गिरीज्यू। यसमा दुईजना निर्माताहरू अझै हुनुहुन्छ। दुईजना निर्माताहरू आएपछि हामी फेरि स्टेजमा उहाँलाई निम्ता गर्ने नै छौँ। अहिलेलाई भने आगन्तुक अतिथिज्यूहरूलाई सानो स्वागत मन्तव्यका लागि म यस छक्का पन्जाका लेखक तथा कलाकार श्री दीपक राज गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यो माइक पुर्याइदिउँ भाइ त्यहाँ।
हेलो, नमस्ते। सबै साथीहरू, मेरो आदरणीय सिनियर मैले मान्नुपर्ने एक्टरहरू, त्यसपछि सिनेमा का वितरक साथीहरू, चलचित्र हलबाट आउनुभएका साथीहरू, मेरो आदरणीय पत्रकार साथीहरू, यो कार्यक्रममा धेरै लामो गर्न सकेसम्म नगरौँ। तपाईँहरू आत्तिनु होला, यो ट्रफीहरू धेरै देखेर धेरै लामो होला भनेर, त्यस्तो हुँदैन र म पनि आफै कार्यक्रम चाँडै सकियोस् भन्ने चाहन्छु। त्यस कारणले छोटो बोल्छु एकदमै। सबैलाई thank you.
Deepakji एकछिन मैले रोकेँ ल। यहाँ पछाडि दर्शकहरूले के भन्नु केही देखिएन भन्नुभयो। सञ्चारकर्मी साथीहरूलाई चाहिँ दुई भागमा बाँडिएर यो बिचको पार्ट चाहिँ खाली गरिदिनु पर्यो
ल
एकचोटि है। हो, यो बिचको पार्टलाई खाली दुईतिर बाँड्यौँ होइन। क्षमा याचनासहित मैले यहाँलाई अनुरोध गरेँ, या बसेर खिचे पनि हुन्छ।
दीपकजी दिपाजीलाई मैले गुरु गुरुआमा मान्दैछु। सबै दर्शक, सबै पत्रकार भाइहरू, दाईहरू, सिनियर सबैलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
Jitu Nepalji,
दाइ पहिलेदेखि एकदम राम्रो बोल्नुहुन्छ, किनभने छोटो बोल्नुहुन्छ।
जितुजी छोटो।
छोटो बोल्दा धेरै नम्बर पाइन्छ भन्ने मैले बुझिसकेको छु। सबै दीपकजीले भनिसक्नु भएको छ। त्यसैमा ए जनाउँदै मेरा अति आदरणीय सबै मभन्दा सिनियर, मभन्दा राम्रा, मभन्दा असल सबै आदरणीय व्यक्तित्वहरूलाई मेरो नमस्कार छ। छक्का पन्जाले 100 दिन मनाएको मात्र होइन, यो नेपाली चलचित्र क्षेत्रले 100 दिन मनाएको छ र सबै चलचित्रकर्मी हामी सबैलाई बधाई छ। नेपाली चलचित्रलाई नहेरिकन नराम्रो भन्ने दर्शकहरूलाई एउटा राम्रो पाठ सिकाउन सफल भएको छ यो अभियान। सबैले नेपाली चलचित्र हेर्नुपर्छ भन्ने बानी बसाल्ने अभियान पनि हाम्रो सुरु भएको छ र मिडियाकर्मी जसले हामीलाई सहयोग गर्नुभयो पत्रकारजीहरूलाई धेरै धेरै धन्यवाद दिँदै सबै प्राविधिक र सबै मेरा छक्का पन्जा परिवार टिम, मभन्दा सिनियरलाई नमस्कार, म सराकालाई धन्यवाद र सबैलाई मेरो नमस्कार छ। Thank you very much.
अब भान्जा बाबुले त
आज अचम्म उहाँले फटाफट बोल्नुभयो, राम्रो बोल्नुभयो। म तपाईँको साथ नरेश भट्टराईजीको शैली राम्रो छ।
होइन, माथि हेर्छु पानी पर्न आँटे जस्तो छ, समय हेर्छु 2 बज्न आँटिसक्यो होइन।
सही हो,
अब निशान भाइ त अब अर्को फिल्ममा हिरो, अब के बोल्नुहुन्छ आज? त्यस कारणले सिधै दिपाजीतिर जान चाहन्छु।
सही हो।
दिपाजी कसरी आभार व्यक्त गर्नुहुन्छ ल?
उहाँको चाहिँ म सहायकले एक शब्द बोलिहालेँ। दिपाजीको चाहिँ आजकल के बानी भएको छ भने पत्रकारले अनि छक्का पन्जा राम्रै चल्यो होइन मात्र भन्नु एक प्रश्न राखेको हुन्छ, गुहार यति बोल्नुहुन्छ कि पत्रकारले 5वटा प्रश्न ल्याएको हुन्छ, सोध्नै पाउँदैन। त्यस कारणले अलिक डर मर्दो भएर भने मैले।
दिपाजी छोटो छोटो, अलिक बिचमा आउनु पऱ्यो दिपाजी, भएन।
Thank you मेरो मित्र दीपकजी, मेरो एकदमै लभली दाई प्रकाश दाई। उत्सवलाई thank you भन्नुपर्छ पहिला, सबै एकदमै कोअर्डिनेट गरेर आज सबै मिडियालाई यहाँ उतारेको छ।
र मेरो ब्याकबोन भन्छु मिडियाको साथीहरू, सम्पूर्ण पत्रकारहरू, मेरो क्रू मेम्बर जस्तै हो मेरो ब्याकबोन पत्रकार मित्रहरू र सम्पूर्ण कलाकारहरूलाई धन्यवाद दिनुपर्छ मैले, किनभने हाँस्य कलाकारहरूले बनाएको 6 एकांश वडा नम्बर 6 र छक्का पन्जा आउन्जेलसम्म यो वास्तवमा चलचित्र क्षेत्रकै एउटा उपलब्धिमूलक कार्य भएको छ भनेर सबैले हामी स्याबासी दिइरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। आज धेरै बोल्ने होइन, धेरै खाने दिन हो, किनभने पिकनिक हो। आज यो पिकनिकलाई एकदम उत्सवको रूपमा, महाउत्सवको रूपमा मनाऊ र एकदम स्पेसल thank you मेरो सम्पूर्ण मुर्गा साथीहरू र एकदमै thank you पुरुजी, I love you भन्न पाएको थिएन आज भने, किनभने पुरुजी पनि एकदम व्यस्त हुनुहुन्छ र सम्पूर्ण मैले जस जसलाई बोलाएँ सबैजना आइदिनु भएको छ। हाम्रो पुष्प सर आउनु भएको छ, शशि दाई आउनु भएको छ, सबैजना जसलाई मैले बोलाएँ सबैजना उपस्थित हुनुभएको छ। मिडियाकर्मीको साथीहरू सबैलाई एकदमै हार्दिक नमन गर्छु म। अब हुन त धेरै काम बाँकी छ, तर मैले जुन पथ लिएर अगाडि बढेँ, हरिदाई मदन दाई पनि आउँदै हुनुहुन्छ, अन the way हुनुहुन्छ, बसुतीज्यू, किरण दाई, राजाराम दाई, शिवरी दाई सबैलाई एकदमै धेरै नमन गर्न चाहन्छु। जुन क्षेत्रमा लागेर म बाँच्न चाहेँ आज त्यही क्षेत्रले मलाई मजाले बचाइरहेछ। Thank you so much सम्पूर्णलाई र खाना पकाउने दाजुहरूलाई पनि धन्यवाद, साउन्ड सिस्टमको दाजुहरूलाई पनि धन्यवाद। अब दिपकजीले बोल्नै दिँदैन, ले आफै बोला।
प्रमुखज्यूभन्दा अगाडि दुईवटा कुरा भनिहालेँ। धन्यवाद, म अघि रेडियो अडियोलाई छुट्याएँ, रेडियो अडियोको भाइ पनि एकदमै सपोर्टिभ छ। अनि अर्को एउटा सानो कोइन्सिडेन्ट भनिहाल्छु, मेरो आदरणीय दाइ आउनुभयो भएर उहाँको होइन विकास दाई, आदरणीय विकास दाई पनि welcome. अनि यहाँ मेरो दाई हुनुहुन्छ एकजना, उहाँले यो एउटा कोइन्सिडेन्ट हो, तपाईँ सुन्नु होला। दर्पण छाया भन्ने चलचित्रले एकदमै राम्रो व्यापार गर्यो। त्यो चलचित्रमा सबैभन्दा सुरु हुने बित्तिकै सिनेमा जुन बोलिन्छ, भोइस ओभर बोलिन्छ, उहाँको नाम विनोद गिरी हो। र त्यसपछि उहाँले एकैचोटि छक्का पन्जामा बोल्नुभयो र यो सिनेमा र त्यो सिनेमाको कुरा यो संयोग विनोद दाई पछाडि हुनुहुन्छ। Thank you दाई। यो गाउँ हाम्रो प्रतिनिधि गाउँ हो।
र गजबको अर्को क्लु पनि खोल्ने माफ चाहन्छु। छ दर्पण छायामा विनोद दाईलाई बोल्न लाउनुपर्छ भन्ने मान्छे चाहिँ जित्यो नेपाल थियो फेरि।
ल जितुजी, अरू केही बोल्छु भन्नुहुन्थ्यो?
र अब तपाईँ
जितु, अब यहाँ धेरै धेरै जो बोल्न लायक छ भने नि जति पनि कुरा आइरहन्छ नि तपाईँहरू बोल्ने मान्छे हो होइन।
हामी जाउँ।
एकचोटि दिपकजी र दिपाजीलाई चाहिँ म यहाँ राख्छु, बाँकी निर्माताज्यूहरूलाई चाहिँ यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी फटाफटी यो
ए आसन ग्रहण मात्र हो, भात ग्रहण होइन, प्लिज।
अब दिपक भाइ खै, दिपकजी अब तपाईँले यहाँ दुईजना सहायक राखिदिनु पर्यो र पहिलो चरणमा चाहिँ सबभन्दा पहिला कसलाई दिपाजी? चेकर साथीहरूलाई सबभन्दा पहिलो अवार्ड।
अब हामी चाहिँ के गर्छौँ, यसलाई कसरी छोटो गर्छौँ भने सबै कलाकार प्राविधिकलाई वान बाई वान गरेर दिँदाखेरि गाह्रो हुन्छ। त्यस कारणले त्यो टिम जस्तो डान्स डिरेक्टर लिएपछि उहाँले उहाँको हातबाट दिनुहुन्छ। अब नत्र भने त्यो सबैलाई त एकदमै यो 5 घन्टा लाग्छ, भात कहाँ जान्छ।
ल म चेकर साथीहरूलाई यहाँ पालै पालो निम्त एकछिन त्यो अडियो चाहिँ बन्दै गरिदिनु, यही माइकै ठिक छ अहिले होइन, होइन।
एकदम फटाफट गर्नु होला प्लिज। सहायक नभनौँ ल, राई नभनी।
ल जीवन राई बाराही हल, जीवन राई बाराही हल हुनुहुन्न भनेदेखि राजन लुइटेल गुण सिनेमा उहाँ पनि हुनुहुन्न भने गोपीकृष्ण सिनेमा राजेश भिकारी,
ल ल उहाँ विगाती आउनुभयो, अलग निरञ्जन।
राजेश भिकारी दादाराम जस्तो हुनुहुन्छ, नाम चाहिँ भिकारी रे फेरि। खै दिपक भाइ
र चारवटा हललाई विशेष धन्यवाद छ, गोपीकृष्ण, गङ्गा, गुण, हाई स्पिडमा
दुईजना मान्छे राख्नु आउनुहोस् है।
यो लिनै पर्छ, स्वीकार्नै पर्छ, यो यथार्थ हो। यो इङ्ग्लिसबाट it is universal truth, यो ध्रुव सत्य हो।
मिलाएर बुझ्नु होला है फेरि यो।
त्यो इङ्ग्लिसमा युनिभर्सल ट्रुथ भने ध्रुव सत्य त हो नि।
हो सही हो।
धेरै समय नलिउँ, यो अत्यन्त खुसीको क्षण हो। यसलाई मैले मेरो जीवनको दुई चारवटा अत्यन्त अविस्मरणीय क्षण छ, त्यो मध्ये एउटा अविस्मरणीय क्षण यसलाई लिन चाहन्छु। जय छक्का पन्जा। दिदीबाट पनि
मैले चलचित्र खेलेको 52 वर्ष भयो। 52 वर्षको अवधिमा धेरै चलचित्र मैले खेलेकोमा 51 दिन मनाइएको थियो। तर यो चाहिँ त्यत्रो धेरै हलमा र चारवटा हलमा 101 दिन मनाउनु भनेको चाहिँ यो सानोतिनो कुरा होइन। 52 वर्षमा अहिले अन्तिममा आएर नि आफ्नो छोराछोरीहरूले डाइरेक्सन दिएको लेखेकोमा, छोराछोरी यस्तोहरूसँग खेलेकोमा आज म खेल्न पाउँदा उनीहरूसँगै यसरी चाहिँ आफ्नो चलचित्र हिट हुँदा मैले चाहिँ श्री पशुपतिनाथलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि दर्शकहरू सर्वप्रथम र यसको सम्पूर्ण टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद।
जय शम्भो।
एक लाइन गीत गाइदिने हो कि?
सुन्दा राख बाख्रा मासु भुरिङ खेलको भैँसी, बौद्धको कुइया जाडो भक्तपुरको रक्सी, रत्नपारको पाकेट मारा बन्द नयाँ बौसी। लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नागालीलाई पातालीलाई नागालीलाई पातालीलाई कसरी बे गरौँ। काठमाडौँको पसलले त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका ठिटीहरूलाई राता मकै चाहिने। लौ न अब के गरम के गरम, नागालीलाई पातालीलाई कसरी बे गरौँ। धन्यवाद।
गजब दाइ। अहिले हामी यो अलि औपचारिक कार्यक्रममा छौँ र अनौपचारिक कार्यक्रमको शुभारम्भमा उहाँले गीतसँगै नृत्य गरेर देखाउनु हुनेछ, होइन त? अब हामी कलाकारहरू जुन बाँकी रहनुको कलाकारहरूलाई फेरि हामी यो सम्मान निरु अधिकारी पुष्पराज बनाउनु भएको छ, आउँदै हुनुहुन्छ। पुष्पजी छिटो।
नमस्ते, म प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।